निम्ति, उनीहरूको ओहदा जोगाउनका निम्ति, उनीहरूको वंशानुगत शासन जोगाइदिनका निम्ति सम्पूर्ण साधन स्रोत खर्च हुने र देश र जनताको विकासका निम्ति शासकले नसोचेपछि प्रबन्ध कसले गर्ने? नियम कानुन नै यस्ता भए राम्ररी टोपी लगाउन नपाइने, राम्ररी कपडा लगाउन नपाइने, हामीलाई विभिन्न जातमा बाँडिदिने। अहिले पनि बाँड्ने कोसिस भइरहेका छ, झगडा लडाइँ लगाउने कोसिस भइरहेका छ। म सजग हुन साथीहरूलाई आग्रह गर्न चाहन्छु। जुन देश विषय बिनाका विरोधमा फस्छ त्यो देश सर्वनाश हुन्छ। विषय बिनाका विरोध, जुन देश सहमति, जुन देश समझदारी, पारस्परिक एकता, सद्भाव र राष्ट्रिय एकताका साथ अगाडि बढ्छ त्यो देश सफल हुन्छ। दुनियाँको हिस्ट्री यही हो। रुवान्डामा कलह लगाइदिए, 4 महिनामा 10 लाख मान्छे मरे। कस्तो भयो होला 10 लाख मान्छे? हाम्रो नेपालमा 10 वर्षमा 17,000 मान्छे मर्दा मारिँदा कति भयावह भएको थियो सामाजिक जनजीवन, अस्तव्यस्त ध्वस्त भएको थियो। 4 महिनामा 10 लाख मान्छे मर्दा कस्तो भयो होला एउटा रुवान्डा जस्तो सानो देशमा। पछि उनीहरूले त्यसलाई छोडिदिए। बाहिरियाहरूले हामीलाई फुटाउने रहेछन्, हामी फुट्नुहुन्न, हामी एकजुट हुनुपर्छ र एकजुट भएर राष्ट्रिय एकता कायम गरेर राष्ट्र निर्माणको बाटोमा अगाडि लाग्नुपर्छ भनेर अगाडि बढ्यो। आज पनि असिनै पर्ने भयो क्या हो? सुनिन्छ माथिसम्म? सुनिया छ? त्यसो भए असिना पर्दै गर्छ, बोल्दै जाउँ। सुनिया छैन? ओके। पसिना परिन्जेल चाहिँ प्लेन ढिलो हुँदैन, किनभने असिनाले प्लेनलाई पनि रोक्छ, त्यसकारण ढुक्कै भएर बोल्दा हुन्छ असिना परिन्जेल। अर्थात् मैले के भनिरहेको थिएँ भने हाम्रो सम्पूर्ण उद्देश्य, हामी किन सङ्गठन विस्तार गरिरहेका छौँ, हामी किन पार्टीमा विभिन्न पार्टीका साथीहरू ल्याइरहेका छौँ। आज पनि गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूबाट कमरेडहरू विभिन्न पार्टी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। किन प्रवेश गरिरहनु भएको छ? यसकारण कि नेकपा एमाले देशको रक्षा गर्ने पार्टी हो, देश बनाउने पार्टी हो, देश विकास गर्ने पार्टी हो, जनतालाई हेर्ने पार्टी हो। यो सुकुम्बासीलाई सुकुम्बासी रहिरहन दिने होइन, सुकुम्बासी समस्याको अन्त्य गरेर सुकुम्बासी भन्ने शब्दावली इतिहासमा मात्रै भेटिने बनाउने देश, बनाउने पार्टी नेकपा एमाले भनेको यस देशमा एक जमानामा गरिबी थियो, इतिहासमा लेखाउने पार्टी हो, गरिबी रहन दिने पार्टी होइन। भोका नाङ्गा भन्ने यस देशमा कुनै जमानामा हुन्थे रे भनेर हाम्रा सन्ततिले पढ्नुपर्छ। भोग्नु हुँदैन त्यो गरिबी भनेको। अब हो त्यसका निम्ति काम गर्ने पार्टी हो समृद्ध नेपाल सुखी नेपाली। यत्तिकै बन्या होइन। यो जनता कसैले नबुझ्ने, अल्मल्याउने, छकाउने, धक्का, क्रमभङ्ग, छलाङ, महाविपत्ति के के बुझ्नुभयो? यसले के के विकास गर्छ? धक्का के विकास गर्छ? छलाङ, क्रमभङ्ग, अनि त्यसले के के विकास गर्छ? राष्ट्रियताको रक्षा गर्छ? के हो धक्का? कसलाई धक्का? नेकपा एमालेलाई धक्का, नेकपा एमालेका कार्यकर्तालाई धक्का, सङ्गठनलाई धक्का, कसलाई धक्का? त्यही नीति कति पार्टीले अहिले पनि चलाइरहेका छ। कम्युनिस्ट पार्टीको झन्डै दुई तिहाईको सरकार धक्का डाल्दिने, दुई तिहाईको झन्डै मजबुत पार्टी त्यसलाई पनि धक्का डालिदियो, फुटाइदियो। फेरि सरकार झन्डै दुई तिहाईको फुटाइदियो, ध्वस्त बनायो। कम्युनिस्ट सरकारले देश विकास गर्दा, राष्ट्रियताको रक्षा गर्दा, उत्तरतिरबाट पनि बाटो खोल्दा, उत्तरतिरका नाकाहरू खोल्दा, देशलाई नयाँ युगमा प्रवेश गराउँदा, तुइन मुक्त बनाउँदा, सुरुङ युगमा प्रवेश गराउँदा, नयाँ एयरपोर्टहरू बनाउँदा, नयाँ बाटाहरू बनाउँदा, चौडा बाटाहरू बनाउँदा, भारत र चीनबाट काठमाडौँसम्म दुवैतिरबाट रेल ल्याउँदा प्रतिगमन हुन्छ अरे। अनि धक्का कसलाई धक्का भन्दा प्रतिक्रियावादीलाई होइन, कम्युनिस्ट पार्टीलाई धक्का, कम्युनिस्ट आन्दोलनलाई धक्का, कम्युनिस्ट सरकारलाई धक्का। कोसँग मिलेर भन्दा प्रतिक्रियावादीसँग मिलेर। किन भन्दा प्रतिक्रमण हटाएर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर अनि क्रान्ति अगाडि बढाउने यस्ता फाल्तु गफ गर्ने पार्टी नेकपा एमाले होइन। नेकपा एमाले मजबुत कम्युनिस्ट पार्टी, एकीकृत कम्युनिस्ट पार्टी, बलियो कम्युनिस्ट पार्टी, विस्तृत कम्युनिस्ट पार्टी निर्माण गर्ने, नेपाल व्यापी मात्रै होइन, जहाँ नेपाली त्यहाँ एमाले। हामीले नारा दिएका छौँ, विश्वको जुनसुकै ठाउँमा जानुहोस्, आज गाउँ गाउँमा मात्रै एमाले होइन, टोल टोलमा मात्रै एमाले होइन, जहाँ नेपाली पुगेका छन् त्यहाँ एमाले पुगेका छ, जहाँ नेपाली त्यहाँ एमाले। यो किन? यो चाहिएको सुशासनयुक्त विकासको बाटोमा देशलाई अगाडि बढाउन र नेपाललाई पछाडि परेको पछौटे देशबाट आधुनिक, विकसित, समृद्ध, अगाडि बढेको देशको रूपमा विकसित गर्ने, त्यसका निम्ति यसरी नेकपा एमालेका उद्देश्यहरू गलत उद्देश्य छैन। हामी अर्काको रिसले होइन, फलानाले विकास गर्यो, फलानाले उन्नति गर्यो भनेर त्यसका रिसले उसको खुट्टा तान्न जाँदैन। दौड्न कोही तयार छ भने नेकपा एमाले दौडमा सामेल भएर दौडमा अगाडि पुगेर स्वर्ण पदक एमाले खोज्छ भने दौडिएर खोज्छ, छिर्के लाएर अर्कालाई लडाएर खोज्दैन। वामपन्थीका कुरा गर्ने, कम्युनिस्टका कुरा गर्ने, कम्युनिस्ट भनेको सहनै नसक्ने, देख्नै नसक्ने, यसपट्टि म अलिकति पछि जान्छु। जे होस्, म हाम्रो पार्टीका उद्देश्यहरू के हुन्, हाम्रो पार्टी विचारको हिसाबले विचारको गुरु हो। देश कसरी बनाउने भन्ने विचार अरू पार्टीसँग छैन। हामीले सरकार छोडेपछि तपाईँहरूले विकासका कुरा सुन्नुभयो। हामी सरकारबाट हटेपछि देशमा चर्चा के हुन्छ? विकासको हुँदैन, गठबन्धनको। गठबन्धन टिक्छ, गठबन्धन टिक्दैन, गठबन्धन छोड्छु, गठबन्धन कायम रहन्छ, अर्थोक जे भए पनि गठबन्धन कायम रहन्छ। गठबन्धन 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 के का लागि? भ्रष्टाचार गर्नु। 24 लाख डोज खोप कहाँ हराए, त्यसका लागि गठबन्धन। के का लागि गठबन्धन चाहियो? आज देशको अर्थतन्त्र सरकारसँग पैसा छैन, हात थापेर हिँडेको छ। हात थाप्न गयो, जता हात थाप्यो त्यता ओठले प्र्याउँछन् गरेर, कसैले पत्याउने स्थिति छैन। यसका लागि शान्ति सुव्यवस्था छैन। तमासा पनि हदको हुन्छ नि, सरकारमा पनि उनै छन्, उनीहरूले सरकारमा बस्नेहरूले कार्यकर्ता पठाएर सडक भत्काउन लगाउँछन्, प्रहरी देख्ने हुँदैन ढुङ्गा हान्न लगाउँछन्, मान्छे देख्ने हुँदैन, ढुङ्गा हान्न लगाउँछन्। ढुङ्गा पनि कस्तो हान्ने, कसलाई हान्ने भन्दा त्यही बाटोमा एमसीसी सहयोग नेपालमा ल्याइपाउँ भनेर आफू प्रधानमन्त्री हुँदा चिठी लेखेर अमेरिका एमसीसी त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग निवेदन हाल्ने झलनाथ खनाल बाटाबाट हिँड्दा ढुङ्गा हान्दैन, ताली बजाउँछ। त्यही बाबुराम भट्टराई अगाडि बढाउनुपर्छ एमसीसी भन्ने, अगाडि बढाउने मान्छे हिँड्दाखेरि ढुङ्गा हानिँदैन। नेपाली कङ्ग्रेसले एमसीसी पास गर्नुपर्छ भनेर भन्छ, ढुङ्गा हानिँदैन। विभिन्नले विभिन्न कुरा भन्छन्, टेबल गरेका छन् सभामुखले, ढुङ्गा हानिँदैन। एमसीसी ठिक छ भनेर वार्ता गरेर कुरो टुङ्ग्याउने कृष्णबहादुर महरा ठिक छ, ढुङ्गा हानिँदैन। प्रचण्डका पालामा अगाडि बढ्यो। प्रचण्ड शेरबहादुर देउवाको संयुक्त सरकारका बेला महराले टुङ्गाउनु भयो र ज्ञानेन्द्र कार्कीले वासिङटन डिसीमा गएर सम्झौता गर्नुभयो। उहाँहरूको सरकारले गर्यो। ती सम्झौता गर्नेहरूलाई कसैले हेर्दैन। म बाटोबाट हिँड्छु, ढुङ्गा हान्छ, अनि थाहा हुँदैन यो के भइराखेको छ भनेर। जे होस्, हामी साना मसिना कुराहरूमा अल्झिनेवाला छैनौँ। हामी देश बनाउने कुरामा हाम्रो यो कुरासँग जनता सहमत छ, सहमत देखिन्छ। पाँच दलीय गठबन्धनले अस्ति भनेको सुन्नुभयो होला साथीहरूले, पटक पटक पाँच दलीय गठबन्धनले भनेको सुन्नुभयो होला, अहिले चुनाव गर्नै हुँदैन, चुनाव गर्यो भने निर्वाचनमा कसरी जाने होला भनेर। यिनीहरू निर्वाचनको हिसाब किताब गर्छन् अनेक खालका हिसाब किताब देखे हुन्थ्यो नि त। हामी प्रतिपक्षमा छौँ, नेकपा एमाले प्रतिपक्षमा छ। सरकारमा हुने पार्टीका, सत्तासीन पार्टीमा रहेका नेता कार्यकर्ताहरू आज यहाँ प्रवेश गर्दै हुनुहुन्छ एमालेमा, प्रतिपक्ष दलमा। यहाँ ताजा ताजा मन्त्री राखेका छ, यहाँ ताजा ताजा अरू जीएमसीएम राखेका छ भनेर उहाँहरू खाना आउनु भएको होइन। किन हामीसँग मन्त्री छैन अहिले, जीएम छैन हामीसँग, अरू पोलिटिकल एपोइन्टमेन्ट छैन। यो पाउला यो खाउला त्यसका लागि साथीहरू आइरहनु भएको छैन। ती पाउने त त्यो सत्ताधारी दलमा बस्दा हुन्थ्यो होला कि, तर त्यो छोडेर साथीहरू नेकपा एमालेमा प्रतिपक्ष पार्टीमा जो केही पनि छैन, जसको खालि विचार छ देश बनाउने, अठोट छ देश बनाउने, संकल्प छ देश बनाउने, प्रतिबद्धता छ देश बनाउने, हो त्यही हेरेर आउनुभएको छ। त्यसै काममा लाग्छौँ भनेर साथीहरू आउनुभएको छ। त्यसकारण मैले साथीहरूलाई धेरै धेरै स्वागत भनेको हुँ, पार्टीको तर्फबाट धेरै धेरै स्वागत भनेको हुँ। यो विचार ठिक छ। राजनीति पाउला र खाउला भनेर होइन, देश बनाउला भनेर हामीले राजनीति गर्नुपर्छ। हामीले राजनीति गर्दा जनतालाई सुख देउला भनेर राजनीति गर्नुपर्छ, आफूले सुख पाउला, आफूले पाउला र खाउला भनेर होइन। देशका लागि, जनताका लागि राजनीति गर्न सिक्नुपर्छ। राजनीति गर्दै जाँदा स्थानीय तहको निर्वाचन आउँदैछ, मान्छे त उठाउनु त परिहाल्छ नि, उम्मेद्वार त उठाउनु पर्छ नि त, त्यसैले पाइहालिन्छ। यसपल्ट जसले पाउनुहुन्न अर्कापल्ट पाउनुहुन्छ, अर्को ठाउँमा यो ठाउँमा नपाउनेले अर्को ठाउँमा पाउनुहुन्छ, त्यो पनि ठाउँमा पाउनु भएन भने अर्को ठाउँमा पाउनु होला, पाउनु भएन भने पनि केही छैन।
देशका लागि जीवन अर्पण गर्ने शहीदहरूले के पाएका छन्? अगाडि बढेका छौँ। त्यसै कारण गुमेको भूभाग हाम्रो नक्सामा सामेल गरेको। त्यति बेला पद्मा अर्यालजी भूमि सुधार मन्त्री हुनुहुन्थ्यो। उहाँले नक्सा जारी गर्नुभएको छ। संसदमा लगेर संसदमा सर्वसम्मत।